अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को आयोजनामा हुने नौ संस्करणको आईसीसी टी20 विश्वकप क्रिकेट प्रतियोगिता आइतबारदेखि अमेरिका र वेस्ट इन्डिजमा सुरु हुँदैछ। हरेक दुई दुई वर्ष आयोजना हुने यस पटकको विश्वकप यस मायनेमा पनि खास रहनेछ कि इतिहासमै पहिलो पटक 20 टोलीको सहभागिता हुँदैछ। त्यसमाथि पनि क्रिकेट क्रेजी समर्थकहरू भएको नेपाल जस्तो उदाउँदो राष्ट्र समेत विश्वकपमा होमिँदै गर्दा प्रतियोगिताका खेलहरू कसरी लाइभ हेर्ने धेरैजना अन्यलमा परिरहेको अवस्था छ। आजको यस भिडियोमा हामी नेपाल लगायत अन्य देशबाट विश्वकपका सबै खेल कसरी निशुल्क लाइभ हेर्न सकिन्छ भन्ने विषयमा विशेष चर्चा गर्दैछौँ। कृपया भिडियोलाई अन्त्यसम्म ध्यान दिएर हेरिदिनुहोला। विश्वभर विश्वकपको प्रतीक्षामा रहेका सहभागी राष्ट्रसँगै तिनका पारखीहरू यति बेला आफ्नो देशको खेल हेर्न निकै आतुर छन्। सोही कुरालाई मध्यनजर गर्दै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सबैका लागि सहज हुने गरी देशै अनुसार लाइभ ब्रोडकास्ट गर्ने टिभी च्यानलहरूको आधिकारिक लिस्ट नै सार्वजनिक गरिसकेको छ। यसरी आईसीसीले ब्रोडकास्टर तोके तापनि नेपालबाट भने यहाँहरूले आईसीसी.टिभी मार्फत विश्वकपको प्रत्यक्ष प्रसारण निशुल्क एचडी क्वालिटीमा हेर्न सक्नुहुनेछ। त्यसका लागि सर्वप्रथम आफ्नो गुगल क्रोम ब्राउजर खोल्नुहोस्, त्यहाँ आईसीसी टिभी भनेर सर्च गर्नुहोला अनि स्क्रिनमा देखाए जस्तो सबैभन्दा माथिल्लो साइट भिजिट गर्नुहोला। त्यहाँ तपाईँले वाच लाइभ भन्ने अप्सन देख्नुहुनेछ। त्यहाँ क्लिक गर्दा तपाईँलाई साइन इन गर्नलाई भन्छ। त्यहाँ सिधै आफ्नो कुनै गुगल वा जिमेल हालेर लगइन गर्नुहोला। त्यसपछि यहाँहरू सिधै लाइभ पेजमा पुग्नुहुनेछ, जहाँबाट विश्वकपका सबै खेलहरू बिना झन्झट सजिलै हेर्न सकिनेछ। यो त भयो आईसीसी टिभीबाट निशुल्क खेल हेर्ने सबैभन्दा सहज तरिका। यद्यपि जियो लक भएका कारण यो प्रक्रिया नेपाल बाहिर भने नचल्न सक्छ। त्यसका लागि आईसीसीले लाइभका प्रत्येक देशका सम्बन्धित मिडिया कम्पनीलाई पनि खेल देखाउने अनुमति दिएको छ। विश्वकपमा हुने सबै 55 खेल भारत, पाकिस्तान, America, Canada, West Indies, England, Australia र न्युजिल्यान्डमा विभिन्न माध्यमबाट हेर्न सकिनेछ। भारतमा स्टार स्पोर्ट्सदेखि प्रत्यक्ष हेर्न पाइनेछ। पाकिस्तानमा पीटीभी र टेन स्पोर्ट्सबाट, अमेरिका र क्यानाडामा विलो टिभीबाट खेल हेर्न पाइनेछ। यता वेस्ट इन्डिजमा ESPN Caribbean र ESPN play Caribbean एपबाट समेत प्रत्यक्ष हेर्न पाइनेछ। उता इङ्ल्यान्डमा Sky Sports, Sky Sports Cricket, Sky Sports Main Event, Sky Sports Action र स्काई गो now र स्काई स्पोर्ट्स एपबाट प्रत्यक्ष हेर्न पाइनेछ। अस्ट्रेलियामा अमेजन प्राइम भिडियोबाट तथा न्युजिल्यान्डमा स्काई स्पोर्ट एनजेबाट प्रत्यक्ष हेर्न पाइनेछ। दक्षिण अफ्रिका, युगान्डा र नामिबियामा सुपर स्पोर्ट र यसको एपबाट हेर्न पाइनेछ। युएई र यस क्षेत्रमा स्टार्स प्ले, क्रिक लाइभ म्याक्स र क्रिक लाइभ म्याक्स 2बाट हेर्न पाइने आईसीसीले जनाएको छ। माथि उल्लेखित तरिकाहरूबारे केही कन्फ्युजन भए यहाँहरूले हाम्रो वेबसाइट sajhakhel.com visit गर्न सक्नुहुनेछ। यस्तै लाइभ लिङ्कका लागि तपाईँहरूले हामीलाई हाम्रो फेसबुक पेज नेपाली फुटबल अपडेट्समा डाइरेक्ट मेसेज समेत गर्न सक्नुहुनेछ। उक्त पेजको लिङ्क भने तल कमेन्ट बक्समा राखिएको छ, चेक गर्न नभुल्नुहोला। आइतबारबाट सुरु भएको निकै नै बहुप्रतीक्षित टी20 आई विश्वकप खेलमा यहाँहरूले कसलाई सपोर्ट गर्दै हुनुहुन्छ? जाँदा जाँदै तल कमेन्ट बक्समा आफ्नो टिमलाई शुभकामना भने दिन नभुल्नुहोला। जय देश, जय नेपाली क्रिकेट।